शान्ति। आज 9 जनवरी सन् 2026 शुक्रबारको दिन। यहाँहरू सबैलाई आजको यो विशेष चिन्तनमा हार्दिक स्वागत छ। आज हामी आध्यात्मिक स्वास्थ्यको एउटा निकै निकै महत्त्वपूर्ण विषयमा गहिरिएर मन्थन गर्नेछौँ। यसलाई हाम्रो आध्यात्मिक प्रतिरक्षा प्रणाली वा स्पिरिचुअल इम्युन सिस्टमको रूपमा सोचौँ न। आज बाबाले हामीलाई त्यो प्रणालीलाई बलियो बनाउने आधारभूत पोषण तत्त्व के हो, त्यसलाई कमजोर बनाउने सबैभन्दा खतरनाक भाइरस कुन हो र त्यो भाइरससँग लड्ने भ्याक्सिन हामीसम्म कसरी आइपुग्छ भन्ने बारेमा स्पष्ट गर्नुभएको छ। यो यात्रा निकै रोचक हुनेछ।
ओम शान्ति। हजुरले विषयलाई निकै सुन्दर तरिकाले प्रस्तुत गर्नुभयो। साँच्चै आजको मुरली हाम्रो आध्यात्मिक स्वास्थ्यको पूर्ण चेकअप जस्तै छ।
त्यसो भए ढिला नगरौँ, यही स्पिरिचुअल इम्युन सिस्टमको जगबाटै सुरु गरौँ न। हाम्रो आध्यात्मिक स्वास्थ्यलाई सधैँ बलियो राख्ने, हाम्रो हरेक कर्मलाई श्रेष्ठ बनाउने त्यो आधारभूत पोषण तत्त्व के हो भनेर बाबाले बताउनु भएको छ?
यो प्रश्नको उत्तर बाबाले एकदमै सरल तर गहन शब्दमा दिनुभएको छ। उहाँ भन्नुहुन्छ, त्यो अकाट्य युक्ति हो, यो जन्मको कुनै पनि कर्म बाबासँग नलुकाउनु। श्रीमत अनुसार गरिएका कर्म त स्वतः श्रेष्ठ हुन्छन् नै, तर मानवीय भूलवश भएका कर्महरूलाई पनि नलुकाउनु नै श्रेष्ठताको पहिलो खुट्किलो हो।
नलुकाउनु, यो सुन्दा जति सरल लाग्छ, व्यवहारमा त्यति नै कठिन छ। हामी मनुष्य हौँ, गल्ती गर्छौँ र गल्ती गरेपछि स्वाभाविक रूपमा डर, लाज वा सजायको भयले त्यसलाई लुकाउने प्रवृत्ति हुन्छ। बाबाले यो लुकाउने कार्यलाई यति गम्भीरतापूर्वक किन लिनुभएको होला? यसको पछाडिको त्यो मनोवैज्ञानिक वा आध्यात्मिक कारण के हो?
हजुरले एकदमै मर्मको कुरा उठाउनुभयो। यसको पछाडि एउटा गहिरो आध्यात्मिक विज्ञान लुकेको छ। पहिलो, यसको मूल बाणी। बाबाले भन्नुभएको छ, जब हामी कुनै पाप कर्म लुकाउँछौँ त्यसको दण्ड 100 गुणाले बढ्छ।
100 गुणाले? तर यो दण्ड भनेको कस्तो खालको? बाहिरबाट कसैले दिने सजाय जस्तो हो र?
होइन, त्यो बाहिरी सजाय होइन। यो त भनौँ न भित्रैदेखि आत्मालाई खाने पश्चातापको आगो हो। जब हामी कुनै कुरा लुकाउँछौँ, हामी आफ्नो चेतनालाई दुई भागमा बाँड्छौँ। एउटा भाग जुन संसारलाई देखाउँछौँ र अर्को लुकाइएको अँध्यारो भाग। यही ड्युअल कन्सियसनेस वा द्वैत चेतनाले बाबासँगको हाम्रो सबैभन्दा महत्त्वपूर्ण तार अर्थात् योगलाई कमजोर बनाइदिन्छ। यो हाम्रो आध्यात्मिक ब्याट्रीलाई डिस्चार्ज गर्ने सबैभन्दा ठूलो लिकेज हो।
ओहो, भनेपछि यो सजाय भन्दा पनि सम्बन्ध विच्छेदको कुरा रहेछ। हामीले गल्ती लुकाउँदा बाबाले हामीलाई छाड्नुहुने होइन, बरु हामी आफैले उहाँसँगको कनेक्सन काटिरहेका हुन्छौँ।
बिल्कुल। तेस्रो, यसभित्रको रहस्य यही हो। बाबासँगको सम्बन्ध पूर्ण सत्यता र पारदर्शितामा आधारित छ। लुकाउनुको अर्थ नै यो हो कि मैले आफूलाई बाबाबाट अलग ठानेको छु। मैले गरेको कर्म उहाँले थाहा पाउनुहुन्न वा मैले लुकाउन सक्छु भन्ने त्यो एउटा सूक्ष्म अहङ्कार हो। यही द्वैतभावले आध्यात्मिक उन्नतिलाई रोकिदिन्छ। सच्चा बाबासँग सच्चा रहनु भनेको आफ्नो चेतनालाई एउटै प्रवाहमा अखण्ड रूपमा राख्नु हो। यही नै सबैभन्दा ठूलो शक्ति हो।
यो त निकै गहिरो कुरा भयो, तर कहिलेकाहीँ हामी कसैको भावनालाई चोट नपुगोस् भनेर पनि केही कुराहरू लुकाउँछौँ नि। के त्यस्तो अवस्थामा पनि यो नियम त्यसरी नै लागू हुन्छ?
यो एउटा महत्त्वपूर्ण प्रश्न हो। यहाँ बाबासँगको सम्बन्धको कुरा छ। अरूसँगको व्यवहारमा विवेक प्रयोग गर्नुपर्छ, तर परमात्मासँगको सम्बन्धमा कुनै पर्दा हुनु हुँदैन। अब यसको प्रयोग र दृष्टान्तलाई हेरौँ न। एउटा बच्चाले खेल्दा खेल्दै घरको एउटा सुन्दर गमला फुटायो र डरले आमासँग त्यो कुरा लुकायो। दिनभरि उसलाई सजायको डरभन्दा बढी त्यो लुकाएको कुराको बोझले खाइरह्यो। ऊ हाँस्न सकेन, खेल्न सकेन।
मनमा एउटा भारीपन भयो होला है।
हो नि। अनि जब साँझमा उसले हिम्मत गरेर आमालाई रुँदै सत्य बतायो, आमाले गाली गर्नुको सट्टा उसलाई अङ्गालो हाल्नुभयो र भन्नुभयो, बाबु तिमीलाई चोट त लागेन? त्यो क्षणमा बच्चाको मनबाट सारा बोझ हट्यो र ऊ हल्का भयो। बाबासँग हाम्रो सम्बन्ध पनि त्यस्तै हो। गल्ती लुकाउँदा बोझ बढ्छ, तर सत्य बताउँदा माया र शक्ति मिल्छ।
अरूलाई चोट नपुर्याउनु विवेक हो, तर आफ्नो गल्तीलाई परमात्माबाट लुकाउनु चाहिँ धोका हो, आफैलाई धोका।
यो दृष्टान्तले त मन नै हल्का बनाइदियो। त्यसो भए हाम्रो आध्यात्मिक प्रतिरक्षा प्रणालीको आधार भनेको परमात्मासँगको 100% इमान्दारी भयो। तर यो प्रणालीलाई आक्रमण गर्ने भाइरस पनि त होला नि। मुरलीमा बाबाले भन्नुभएको छ, माया धेरै कडा छ, कसैलाई पनि छोड्दैन। कतिपय यज्ञका लागि ज्यान दिन्छु भन्नेहरू पनि आज छैनन्। यो मायारूपी भाइरसले कसरी आक्रमण गर्छ र यसको स्वरूप कस्तो हुन्छ? हजुर, अब हामी त्यो भाइरसको कुरा गरौँ। बाबाले मुरलीमा चेतावनी दिनुभएको छ, मायाले कुनै न कुनै रूपमा निलिदिन्छ, काम महाशत्रु हो, थाहै नपाई विकारमा गइन्छ। बाबाले यो पनि स्पष्ट पार्नु भएको छ कि उहाँ अन्तर्यामी हुनुहुन्न, तर हाम्रो आचरण र गतिविधिबाट सबै कुरा थाहा पाउनुहुन्छ। अब मायाको सबैभन्दा ठूलो र घातक हतियार हो देह अभिमान।
एकछिन है, यहाँ म हजुरलाई रोक्न चाहन्छु। देह अभिमान भनेपछि माया कुनै बाहिरी शक्ति वा व्यक्ति होइन, यो त हाम्रो भित्री चेतनाको अवस्था हो। जब म आफूलाई यो शरीर, यो पद, यो सम्बन्ध हुँ भन्ने मान्छु, त्यही नै मायाको प्रवेशद्वार हो।
एकदमै सही समात्नुभयो। दोस्रो यसको कारण यही हो, जब हामी म ज्योतिबिन्दु आत्मा हुँ भन्ने स्वमान बिर्सन्छौँ र आफूलाई यो शरीर मान्न थाल्छौँ, तब मायाले आक्रमण गर्ने ढोका खुल्छ। बाबाले दिनुभएको ज्ञानको तेस्रो नेत्र बन्द हुनासाथ हामी पाँच विकारको अन्धकारमा पर्छौँ। काम, क्रोध, लोभ, मोह, अहंकार, यी सबैको जड नै म शरीर हुँ भन्ने भ्रम हो।
अनि यसको रहस्य के होला?
यसको रहस्य के हो भने यो पुरुषोत्तम सङ्गम युग हो, हाम्रो अन्तिम परीक्षाको समय। हामी रावण राज्यबाट राम राज्यमा जाँदैछौँ। त्यसैले रावण अर्थात् मायाले आफ्नो पूरा शक्तिले हामीलाई रोक्न खोज्छ। यो एउटा भनौँ न स्वाभाविक प्रतिरोध हो। जब कुनै वस्तु आफ्नो पुरानो अवस्थाबाट नयाँ अवस्थामा जान्छ, तब पुरानो अवस्थाले उसलाई तान्न खोज्छ। यो त्यही हो।
आजको आधुनिक जीवनमा यो देह अभिमानको स्वरूप कस्तो हुन्छ? सामाजिक सञ्जालमा पाइने लाइकको भोक, अरूसँग आफ्नो जीवनशैली दाँज्ने बानी वा आफ्नो पद र सम्पत्तिको अहंकार, के यी सबै मायाकै आधुनिक रूपहरू हुन्?
निश्चय पनि यी सबै देह अभिमानकै हाँगा बिगा हुन्। अब यसको एउटा दृष्टान्तलाई हेरौँ। कल्पना गरौँ, हामी एउटा घना जंगल पार गर्दैछौँ जहाँ चोर डाकाहरू छन्। हाम्रो मार्गदर्शकले हामीलाई एउटा शक्तिशाली टर्च लाइट दिनुभएको छ।
ज्ञानको टर्च लाइट।
हो, ज्ञानको टर्च लाइट। अनि भन्नुभएको छ, यो कहिल्यै ननिभाउनुस्। जबसम्म टर्च लाइट बलिरहन्छ, हामी बाटो देख्छौँ र हरेक खतराबाट बच्छौँ। तर जब हामी अल्मलिन्छौँ या सामाजिक संसारको चकाचौंधमा भुल्छौँ या अरूको प्रगति देखेर ईर्ष्या गर्छौँ, त्यो बेला हामीले त्यो टर्च लाइट निभाए जस्तै हो। त्यही बेला मायारूपी अन्धकारले हामीलाई निल्छ। बाबाको याद नै त्यो निरन्तर बलिरहने टर्च लाइट हो जसले हामीलाई म आत्मा हुँ भन्ने प्रकाश दिइरहन्छ।
यो त निकै स्पष्ट भयो। भनेपछि हामीसँग पोषण तत्त्व सत्यता छ, हामीलाई भाइरस मायाबारे पनि थाहा भयो। अब त्यो भ्याक्सिनको कुरा गरौँ जुन यो ज्ञान हो। यो ज्ञान हामीसम्म कसरी आइपुग्छ? मुरलीमा ब्रह्मा बाबालाई ग्रेट ग्रेट ग्रान्डफादर भनिएको छ र उहाँको स्थूल भूमिकामाथि धेरै जोड दिएको छ। धेरैजसो आध्यात्मिक परम्परामा निराकार ईश्वरको कुरा हुन्छ, तर यहाँ एउटा साकार माध्यमलाई यति धेरै महत्त्व किन दिएको छ? के माध्यमले सन्देशको प्रकृतिलाई असर गर्छ?
यो प्रश्नले ज्ञानको सबैभन्दा गहिरो पक्षलाई छोएको छ। यो पनि एउटा गहिरो रहस्य हो जसलाई बाबाले आज स्पष्ट पार्नुभएको छ। पहिलो, बाबा भन्नुहुन्छ प्रजापिता ब्रह्मा यही स्थूल संसारमा हुनुहुन्छ। सूक्ष्म वतनमा प्रजा कसरी रच्नुहुन्छ र? बाबाले भन्नुभएको छ, उहाँ धेरै जन्मको अन्त्यमा रहेको एक साधारण मनुष्यको रथ हुनुहुन्छ जसमा मैले प्रवेश गरेको छु।
तर किन, मतलब उहाँको स्थूल शरीर किन आवश्यक पर्यो?
किनभने ज्ञान र राजयोगको शिक्षा दिनको लागि मुख चाहिन्छ। परमात्मा निराकार हुनुहुन्छ। उहाँले बोल्नको लागि एउटा माध्यम लिनु अनिवार्य छ। प्रजापिता ब्रह्मा त्यो ईश्वरीय ज्ञान अवतरण हुने माध्यम, त्यो ईश्वरीय रथ हुनुहुन्छ। ज्ञान केवल शब्द होइन, यो एक जीवनशैली हो। ब्रह्मा बाबाको जीवनले त्यो ज्ञानलाई व्यवहारमा प्रमाणित गरेर देखायो।
तर परमात्मा त सर्वशक्तिमान हुनुहुन्छ। उहाँले चाहेको भए आकाशवाणीबाट वा सबैको बुद्धिमा सीधा प्रेरणा दिएर पनि त ज्ञान दिन सक्नुहुन्थ्यो होला नि। एउटा साधारण मनुष्यको तन नै किन रोज्नुभयो?
हो, यही नै तेस्रो र सबैभन्दा सुन्दर रहस्य हो। यसमा परमात्माको निरहंकारीपन र सरलता प्रकट हुन्छ। उहाँ कुनै अलौकिक वा डरलाग्दो रूपमा आउनुहुन्न, तर एक अनुभवी साधारण मनुष्यको तनमा आएर हामीलाई बच्चा बच्चा भनी पढाउनुहुन्छ। यसले हामीलाई उहाँसँग सहज र आत्मीय सम्बन्ध जोड्न मद्दत गर्छ। यदि आकाशवाणी भएको भए हामी डराउँथ्यौँ होला, त्यसलाई आफ्नो जीवनमा उतार्न सक्दैनथ्यौँ होला।
ए, सम्बन्ध सहज बनाउनको लागि?
हो। अब यसको दृष्टान्त हेरौँ। सोचौँ, देशको सबैभन्दा ठूलो र प्रसिद्ध मुटुरोग विशेषज्ञले एउटा दुर्गम गाउँमा स्वास्थ्य शिविर चलाउनु छ। यदि उहाँ आफ्नो भव्य गाडी, सुरक्षा गार्ड र तामझामसहित जानुभयो भने
गाउँलेहरू त डराउँछन् नि।
हो, डराउन सक्छन्, आफ्नो रोग खुलेर बताउन सक्दैनन्। तर यदि उहाँ एक साधारण स्वयंसेवकको भेषमा साधारण लुगा लगाएर जानुभयो भने सबैले उहाँलाई आफ्नो साथी सम्झेर खुलेर आफ्नो समस्या बताउँछन्। बाबाले ब्रह्माको तनमा आएर त्यही भूमिका खेल्नु भएको छ, ताकि हामी बच्चाहरू उहाँसँग नडराइकन आफ्नो मनको हरेक कमजोरी, हरेक गल्ती भन्न सकौँ।
ओहो, यो दृष्टान्तले त विषयलाई एकदमै छर्लङ्ग बनाइदियो। अब यी सबै गहिरो ज्ञानलाई हाम्रो दैनिक जीवनमा कसरी लागू गर्ने भन्नेतर्फ लागौं। आजको मुरलीको सार अर्थात् धारणाको लागि मुख्य बुँदाहरू के के छन्? पहिलो बुँदा छ, सच्चा बाबासँग सदा सच्चा रहनु छ, बाबामाथि पूरा पूरा बलिहार जानु छ। यसलाई व्यवहारमा कसरी उतार्ने होला?
यसको व्यवहारिक अभ्यास भनेको हरेक रात सुत्नु अघि बाबासँग एकान्तमा मनको कुरा गर्नु हो। जसरी हामी आफ्नो सबैभन्दा मिल्ने साथीसँग दिनभरिको कुरा सुनाउँछौँ, त्यसैगरी दिनभरि मनमा जे चल्यो, जे गल्ती भयो, त्यसलाई इमान्दारीपूर्वक बाबालाई सुनाउनु नै सच्चा रहनु हो।
अनि बलिहार जानु भनेको?
र बलिहार जानु भनेको आफ्नो मपन, आफ्नो हरेक कमजोरी, चाहे त्यो रिस होस् वा अल्छीपन, त्यसलाई बाबालाई सुम्पिनु हो। बाबा, यो मेरो कमजोरी हो, अब यसलाई हजुरले नै सम्हाल्नुहोस् भनेर समर्पित हुनु नै सच्चा बलिहार हो।
अनि दोस्रो बुँदा छ, ज्ञान धारण गरेर बुद्धिमान बन्नु छ, खुसी गुमाउनु छैन। यसको आशय के होला? ज्ञान र खुसीको सम्बन्ध कस्तो छ?
यसको अर्थ ज्ञान सुनेर मात्र हुँदैन, त्यसलाई जीवनको हरेक परिस्थितिमा प्रयोग गर्नुपर्छ। बुद्धिमान त्यो हो जसले सही समयमा सही ज्ञानको प्रयोग गर्छ। उदाहरणको लागि, जब कसैले हामीलाई नराम्रो व्यवहार गर्छ, त्यो बेला म शान्त स्वरूप आत्मा हुँ भन्ने ज्ञानलाई प्रयोग गरेर शान्त रहनु नै बुद्धिमान बन्नु हो। यसो गर्दा हाम्रो आन्तरिक खुसीको खजाना सुरक्षित रहन्छ।
बाहिरी परिस्थितिहरूले हाम्रो भित्री खुसीलाई चोर्न सक्दैनन्।
हो, खुसी गुमाउनु भनेको श्रीमत विरुद्ध कर्म गर्नु हो र ज्ञानको प्रयोग नगर्नु नै सबैभन्दा ठूलो अज्ञानता हो। आजको वरदान पनि निकै शक्तिशाली छ। ड्रामाको पोइन्टको अनुभवद्वारा सदा साक्षीपनको स्थितिमा रहने अचल अडोल भव।
यो सुन्दा अलिकति गहिरो लाग्छ, यसलाई सरल भाषामा बुझाइदिनुहोस् न। र हजुरले भन्नुभए जस्तै यो ड्रामा भन्नाले हामी संसारको 5000 वर्षको चक्रलाई बुझ्छौँ, होइन त?
हो, हजुरले ठिक भन्नुभयो। ड्रामा अर्थात् यो संसारको 5000 वर्षको पूर्व निर्धारित खेल। यो वरदान वास्तवमा स्थितिलाई स्थिर बनाउने एउटा मास्टर चाबी हो। यसको अर्थ हो, जीवनमा आउने कुनै पनि ठूलोभन्दा ठूलो परिस्थितिलाई त्यो 5000 वर्षको विशाल चक्रको अगाडि एउटा सानो पोइन्ट वा बिन्दु सम्झनु।
ए, एउटा सानो बिन्दु।
हो, जब हामी कुनै पनि घटनालाई यति सानो देखेर त्यसलाई पार गर्छौँ, तब हाम्रो मन त्यसमा फस्दैन। हामी नदी किनारमा बसेर पानीको बहाव हेर्ने मान्छे जस्तै साक्षी बन्छौँ, नदीमा डुब्दैनौँ। यस्तो आत्मालाई कुनै पनि कुराले हल्लाउन सक्दैन। ऊ सदा अचल र अडोल रहन्छ। हरेक नराम्रो कुरामा पनि कल्याण देख्छ।
वाह, यो त हरेक दिन प्रयोग गर्नुपर्ने युक्ति रहेछ। समस्यालाई ठूलो देख्नुको सट्टा त्यसलाई एउटा सानो बिन्दुको रूपमा हेर्ने अभ्यास। र आजको स्लोगन छ, जसले समयलाई अमूल्य सम्झेर सफल गर्छन् उनीहरूले समयमा धोका खाँदैनन्। यसलाई दिनभरिको मन्त्र कसरी बनाउने?
युगको एक एक सेकेन्ड हिराभन्दा बहुमूल्य छ।
यसलाई व्यर्थ सङ्कल्प, परचिन्तन वा अल्छीपनमा खेर फाल्नु भनेको हिरालाई ढुङ्गा सम्झेर फाल्नु जस्तै हो। यसलाई मन्त्र बनाउनको लागि हरेक घण्टा 1 मिनेट निकालेर आफूलाई जाँच्नुपर्छ, मैले गएको एक घण्टामा समय सफल गरेँ कि खेर फालेँ? हरेक क्षणलाई बाबाको याद वा कुनै न कुनै ईश्वरीय सेवामा लगाउनु नै समयलाई सफल गर्नु हो। यसो गर्ने आत्मालाई अन्तिम समयमा पश्चाताप हुँदैन, अर्थात् समयले धोका दिँदैन। उसले आफ्नो भाग्य बनाइसकेको हुन्छ।
आजको मन्थन साँच्चै नै एउटा पूर्ण आध्यात्मिक स्वास्थ्य जाँच जस्तै भयो। यो स्पष्ट भयो कि हाम्रो आध्यात्मिक प्रतिरक्षा प्रणालीको जग नै पूर्ण सत्यता र पारदर्शिता हो। यही सत्यताले हामीलाई देह अभिमान रूपी भाइरसको आक्रमणबाट बचाउँछ र ड्रामाको ज्ञानले हामीलाई हरेक परिस्थितिमा स्थिर रहन सिकाउँछ।
ओ बिल्कुल। र यो कुनै एक दिनको अभ्यास होइन, यो निरन्तर साधना हो। आज हामी सबैले आफैलाई एउटा प्रश्न सोधौँ, मेरो जीवनको कुन एउटा सानो कुरा छ जुन मैले आजैदेखि बाबासँग नलुकाइकन साझा गर्न सक्छु? त्यो कुनै सानो गल्ती हुन सक्छ, मनको कुनै डर हुन सक्छ वा कुनै कमजोरी। यही एउटा सानो कदमले बाबासँगको हाम्रो सम्बन्धमा ठूलो र सकारात्मक परिवर्तन ल्याउन सक्छ। ओम शान्ति।
यही गहिरो चिन्तनको साथमा आजलाई बिदा चाहन्छौँ। भोलि फेरि नयाँ ज्ञान रत्नहरूमाथि मन्थन गर्न उपस्थित हुनेछौँ। ओम शान्ति।